हजुर नमस्ते, म सागर पौडेल आइसकेको छु आजको पोस्ट म्याच एनालाइसिस लिएर। भने आज सुदूरपश्चिमले जनकपुरलाई मिठो हराउँदै फाइनल प्रवेश गरेको छ। भने उता चितवन राइनोजलाई कर्णाली एक्सले हराउँदै हैन एक स्टेप माथि पुगेको छ फाइनलको लागि है त गाइज। भने जनकपुर बोल्ट्सको आज हार हुनुमा अनिल शाह, जनकपुर बोल्ट्सका मुख्य पात्र अनिल शाह इन्जोर्ड हुनुमा जनकपुर बोल्ट्सलाई ठुलो घातक साबित हुन गएको छ। र मैले हिजो नै भनेको थिएँ कि अनिल शाह इन्जोर्ड हुनुमा र आसिफ शेखले कप्तानी गर्नुमा जनकपुर बोल्ट्सलाई केही न केही घाटा हुनेछ। भने जनकपुर बोल्ट्स यानि कि अनिल शाह को कप्तानीमा जनकपुर बोल्ट्सले 5 खेल जितेको थियो 7 खेलमा। भने अहिले आसिफ शेखको कुरा गर्नुपर्दा गाइज उनको यो प्रतियोगिता त्यति राम्रो हुन सकेको छैन। भने हाम्रो मिडिया यानि कि पत्रकार साथीहरूले क्यानका सचिव, उपसचिव अथवा क्यानका अध्यक्ष, टिम म्यानेजमेन्टसँग यो प्रश्न गर्नु पर्यो कि एनपिएलमा पर्फर्मेन्स राम्रो नगर्नु र नगर्ने खेलाडीहरू अब राष्ट्रिय टिममा पर्छन् कि पर्दैनन्, अथवा लिग टूमा हाम्रो अहिलेको हिसाब गर्दा ओडिआई स्ट्याटसमा धेरै धक्का लागेको छ। यद्यपि ओडिआई स्ट्याटस गुम्नेवाला त अहिले छैन, पक्कै पनि छैन, बाँकी केही खेलहरू बाँकी नै छन्। तर यही आधारले टिमले खेल हार्दै गयो भने ओडिआई स्ट्याटस पनि गुम्नेवाला छ। भने एनपिएलमा पर्फर्मेन्स नगर्नु, जस्तै हाम्रो कुशल भुर्तेल, आसिफ शेख होइन, यस्तै खेलाडीहरूले पर्फर्मेन्स नगर्नुमा हाम्रो टिम म्यानेजमेन्टसँग पत्रकार साथीहरूले यो प्रश्न कहिले गर्ने त? सधैँ होइन अरू अरू यताउता चाहिने नचाहिने प्रश्नहरू गरिरहेको हुन्छ भने अब मुख्य क्वेसन्स हाम्रो टिम म्यानेजमेन्टसँग, हाम्रो यानि कि क्यानको म्यानेजमेन्टसँग जसले टिम सेलेक्सन गर्छ योसँग यो प्रश्न कहिले गर्ने त? जो खेलाडी एनपिएलमा घरेलु प्रतियोगितामा राम्रो पर्फर्मेन्स दिन सकेको छैनन् यी खेलाडी अब राष्ट्रिय टिममा आउँछन् कि आउँदैनन्, अथवा राम्रो पर्फर्मेन्स गर्ने खेलाडी जस्तै नन्दन यादव होइन, हाम्रो किशोर महतो, अब यिनीहरू चाहिँ राष्ट्रिय टिममा फर्किन्छ कि फर्किन्नन् अथवा टिम सेलेक्सन कसरी हुन्छ भन्ने प्रश्न हाम्रो पत्रकार साथीभाइहरूबाट गरेको पाइएको छैन। भने म के सुझाव दिन चाहन्छु हाम्रो पत्रकार साथीहरूलाई भने यो यतिको प्रश्न गर्नु पर्यो हाम्रो टिम म्यानेजमेन्टसँग अथवा पारस खड्कासँग अथवा हाम्रो चतुरबहादुरसँग, हाम्रो अध्यक्षज्यूसँग चाहिँ यतिको प्रश्न गर्नु पर्यो हाम्रो पत्रकार साथीहरूलाई, यो मेरो सुझाव छ। भने अब फर्क्यौँ हाम्रो गेमसँग, हाम्रो खेलसँग। भने आज चितवन राइनोज हार पुगेको छ। कर्णालीले आजको खेललाई, अहिलेको क्वालिफायर्सलाई, प्लेअफलाई नयाँ नयाँ प्रतियोगिता ठानेर माइन्डसेट त्यो टाइपको बनाएर खेलेको छन् होइन। भने अब कर्णाली पनि डिफ्रेन्ट माइन्डसेट हुनु पऱ्यो गाइज, डिफ्रेन्ट माइन्डसेट हुँदा बित्तिकै खेल जितिहाल्छ। जस्तै आज चितवन राइनोजमा हुन त आज कर्णालीले जित्नुमा पनि विदेशी खेलाडीहरूको पर्फर्मेन्स राम्रो भएको कारणले गर्दा जितेको हो होइन। तर म चाहिँ कुन टोलीलाई सपोर्ट गर्छु भने जस्तै आज सुदूरपश्चिमले जित्नुमा हाम्रो विनोद भण्डारी, उनको व्यक्तिगत अर्धशतक प्रहार गरेको छन् हाम्रो विनोद भण्डारीले एज अ ओपनर होइन, एकदम क्रुसियल म्याचमा त्यो टाइपको पर्फर्मेन्स गर्नु विनोद भण्डारीको लागि एकदम राम्रो हो होइन, उनको व्यक्तिगत करियरको लागि पनि राम्रो हो। यद्यपि अरू प्लेयर्सहरू होइन, अरू प्लेयर्सहरूले पनि राम्रो गर्नु पर्यो होइन। यदि नगरेको खण्डमा, यदि विदेशी खेलाडीले राम्रो पर्फर्मेन्स दिएर खेल जितेको खण्डमा भने यो चाहिँ खासै रोमाञ्चक हुँदैन गाइज होइन। किनकि यो एनपिएल भनेको नेपाल प्रिमियर लिग भनेको नेपाली खेलाडीको अब त्यो ट्यालेन्टलाई होइन, ट्यालेन्टलाई निखार्दै राम्रो बनाउँदै विदेशी खेलाडीबाट सिक्दै नेपाललाई प्रतिनिधित्व गर्ने खेलाडी निकाल्नु हो यसको मुख्य उद्देश्य। भने विदेशी खेलाडीले राम्रो पर्फर्मेन्स गरेर जित्दैमा र नेपाली खेलाडीले त्यो म्याच जित्नुमा कुनै योगदान छैन भनेदेखि चाहिँ त्यो टिमले जिते पनि हारे सरबर हुन्छ।
मेरो लागि चाहिँ हैन। भने जुन टिमका नेपाली खेलाडीहरूले राम्रो पर्फर्मेन्स गर्दै खेललाई जिताउँछन् भने म चाहिँ त्यो टिमलाई बढी समर्थन गर्छु है त गाइज। यो चाहिँ मेरो कुरा हैन। यद्यपि विदेशी खेलाडीलाई महँगोमा किनेर ल्याएपछि उनीहरूको पनि पर्फर्मेन्स राम्रो आउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर मेरो व्यक्तिगत धारणा भनेको नेपाली विदेशी खेलाडीसँग मात्र उनीहरूले मात्र जिताएर भएन, त्यसमा नेपाली खेलाडीले पनि योगदान दिनु पर्यो टिमले जित्नुमा अथवा टिम सेमी फाइनल अथवा फाइनलमा पुग्नुमा भन्ने चाहिँ मेरो चाहना हो है। यसै गरी अब भोलि हुने म्याचमा हाम्रो जनकपुर बोल्ट्स र कर्णालीको भिडन्त हुनेछ र यो दुई टिममा जो जित्नेछ ऊ नै फाइनलमा सुदूरपश्चिम सँग भिड्नेछन् भने सुदूरपश्चिम अहिले बेग्लै दौडमा छ। उनीहरू यो प्रतियोगिताको ट्रफी उचाल्ने पहिलो टोली, पहिलो संस्करणको पहिलो टोली सुदूरपश्चिम बन्न चाहन्छ भने अब यता हाम्रो जनकपुर बोल्ट्स पनि उत्तिकै दावेदार टिम हो, तर अनिल शाहको चोट हैन, एकदम क्रुसल म्याचमा अनिल शाहको लागि चोट लाग्नु हैन, एज अ विस्फोटक ब्याटर हुने हैन, उनलाई चोट लाग्नुमा जनकपुर बोल्ट्सलाई ठुलो धक्का लागेको छ है त गाइज। भने अब भोलिको म्याचमा कर्णाली एक्ससँग के हुन्छ, do and डाईको म्याच छ दुवैजनाको लागि भने कर्णाली एक्स पनि त्यसै हार खाने टिम होइन, त्यहाँ पनि राम्रो राम्रो खेलाडीहरू छन्। अब हाम्रो गुलसन शाह होइन, बेस्ट अलराउन्डर हाम्रो नेपालको, ऊ पनि छन्। अब सोमपाल कामी त हुँदै भइहाल्यो भने अन्य ब्याटर र बलरहरू पनि राम्रो राम्रो छ कर्णालीको लागि। भने अब भोलिको म्याच एकदम क्रुसल हुनेवाला छ र जसले जित्छ अब उनी फाइनल हो हैन। अब सबै टिमहरूको लागि एकदमै शुभकामना। अब जसले जित्यो भने हाम्रै प्रतियोगिता हो, राम्रो होस् भन्ने मेरो चाहना है। भने नेपाली खेलाडीहरूले क्रुसियल म्याचमा राम्रो रन अथवा राम्रो बलबाट राम्रो विकेट अथवा राम्रो पर्फर्मेन्स गरून् र टिमले जितोस्। जुन टिमले जिते तापनि नेपाली खेलाडीहरूको पर्फर्मेन्स चाहिँ आउनु पर्यो है त भन्ने मेरो शुभकामना छ सबैजनालाई। See you guys on the next video. Thank you very much. Keep supporting me र मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला है त। हस् त, नमस्ते।